नमस्कार, म बलदीप चौहान। आज मेरो हातमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रह रहेको छ। यसभित्र धेरै निबन्धहरू छन्, तर पनि मलाई धेरै मन परेको निबन्ध हो मान्छेलाई घडिबाट हानी। यो निबन्ध मलाई धेरै मन परेको कारण स्रष्टाको सम्मान स्वरूप आज आफ्नो आवाजमा यस प्रकार रेकर्ड गराउन गइरहेको छु। मान्छेलाई घडिबाट हानी। घडीको आविष्कार हुनुभन्दा अगाडि मनुष्य जातिलाई समयको होस दिने प्रकृति नै थिएन। आजकलका मान्छेलाई कुखुरी काँको मोल थाहा छैन। उहिले उहिले यो सिउरदार चरो समय देखाउने चिजहरू मध्येको भाले थियो। त्यस्तै हामी आजकल तारा हेर्दैनौँ, तर उहिलेका मान्छेलाई आकाशमा जादु मात्रै थिएन, समयको सङ्केत पनि थियो। छायाको अध्ययन 20औं शताब्दीको नजरमा त्यत्तिको मूल्यवान छैन जतिको घडी अगाडिको युगलाई जाँच्दथ्यो। परेवाको कुर्लन र अनेक सङ्केतहरूबाट समयको विचार गर्न मानिसहरू हामी जस्ता लापरवाही थिएनन् र यो कुरा स्पष्टतया बहसबिना मामल हुन्छ कि घडीको आविष्कारले मनुष्य जातिलाई हानि सिवाय केही गरेन। हामीहरूले अब यन्त्रद्वारा प्रकृतिको कार्यक्रमको अध्ययन गर्न सिक्यौँ र आफ्ना निमित्त विचार गर्नुभन्दा यन्त्रद्वारा विचार गर्न थाल्यौँ। हाम्रो मगजमा मेसिनको अत्याचार बढ्यो र स्वतन्त्र अन्वेषण र प्राप्तिको मोहनीबाट सभ्य मानिस हर हमेसा वञ्चित छ। घडीबिना विचार गर्ने ब्यासी बने, घडी लिएर विचार गर्ने लक्ष्मीप्रसाद भनाउँदो। हामी आजकल खेउटे ठेट्ना बनी हेर्छौँ र हाम्रा मुटुका ढुकढुकी यन्त्रका टिकटिकीसँग तालमा मिल्दछन्। हामी यन्त्र बनाउँछौँ, उनीहरू मन्त्र बनाउँथे। जहाँ आधुनिक पुरुषलाई पाङ्ग्रा र कमानीको तालिममा काम गर्नुपर्दछ, पहिलेका मान्छेहरू प्रकृतिका सङ्केत र सूचनाहरू पाएर विशालको तालिममा काम गर्दथे। प्राचीन युगमा मनुष्यहरू त्रिकालदर्शी हुनुको कारण यो एक हुन सक्दछ कि उनीहरू समयलाई यसरी टुक्रा पार्दैनथे र अनन्तको आह्वानलाई सानो टिकटिकीमा परिणत गर्दैनथे। हाम्रो आंशिक दृष्टि छ, उनीहरूको समष्टि रूपको दृष्टि थियो। त्यसैले प्राचीनकालमा ऋषि भए, अर्वाचीनमा छ्यास मिसे। पुराना महात्मा सबको आत्माको महात्म्य देख्थे, तर आजकलका महात्मा आफ्नै आत्माको महात्म्य देख्दछन्। पहिले पहिले ऋषिले पलेटी कसे भने दिन बितेको थाहा पाउँदैनथे, तर एकैछिन समाहित भएर बसे भने मलाई घडी हेर्न मन लाग्छ। जहाँ घडीको सङ्केत हुँदैन त्यहाँ मानव आत्माले अनन्तसँग नाता जोडेको देखिन्छ। तर म समयलाई ससाना टुक्रामा हेरेर दीर्घकालदेखि तर्सिन्छु र थोरै क्षणको धैर्यले मेरो नाक फुल्दछ। अनन्तबाट म त्यत्तिकै सधैँ दूर छु जतिको होस हराएका भारद्वाज समदृश्य अवस्थामा ममाथि देखिन्छन्। हामीहरू समयलाई सेकेन्डमा बाँडेर टुक्राइरहेछौँ। धैर्य शून्यताको चक्करमा बाटुला घडीहरूको सुइका यात्रामा समय व्यतीत गरिरहेछौँ। हामीहरू छरिरहेछौँ। सङ्कीर्ण हुनु, विकीर्ण हुनु हाम्रो सभ्यताको लक्षण हो। हामी एक घडीलाई धेरै देख्दछौँ, त्यसैलाई 60 मिनट र हरेक मिनटलाई 60 सेकेन्डमा बाँड्दछौँ। हाम्रो आजकल कनिका केलाइ छ।
महान तत्त्वहरू सेकेन्डका होसमा उफ्रँदैनन् र हामीहरू देवताको दिन र ब्रह्माको युगको कल्पना गर्न सक्दैनौँ। हामीहरू छोटकरी बनेर हेर्छौँ, घुम्चिरहेछौँ, बोक्रा पढ्दछौँ, सतह हेर्दछौँ, हिसाबको क्षेत्रमा घुम्दछौँ। आत्मालाई छाडेर रक्त सञ्चारका नियमहरू अध्ययन गर्दछौँ। मेरो विचारमा त यो घडीहरूकै अत्याचारले भएको हो। किनकि आजकल हामीहरू घडीले उठ्दछौँ र घडीले बस्दछौँ। अध्यापक क्लासमा आउँदा घडी हेरेर आउँछन्, घडी हेरेर जान्छन्। आजकलको विद्या र प्रमाणपत्रका बोक्रेपनमा विचार गर्ने मान्छेले थाहा पाउँछ मानव आत्मामा घडीको कत्रो अत्याचार छ। पहिले पहिलेका गुरुहरू हर हमेसा दिनरात शिक्षा दिएर विद्यार्थीको आचार व्यवहारमा समेत ध्यान राख्दथे। आजकलका मास्टरजीहरू घडी हेरेर पढाउन 12 गोठे बाटोल मुखेका काला अङ्कहरू गनी गनी पैसा लिन्छन्। विद्याको धारो समयमा खुल्दछ र समयमा बन्द हुन्छ। उपदेशको घडी तौलले खरिद बिक्री हुन्छ अनि हामी बोक्रे हुनु कुन गजबको कुरा हो र? हामीलाई परिश्रमको पाठ सिकाउने घडीको आविष्कार हो। बरु यन्त्रहरूको जेठो दाजु नै घडी हो। हामीहरू हमेसा बेफुर्सदी छौँ, सास फेर्न पाइन्न। यो स्वाँस्वाँको युगमा हामी घडीका सुईका मार्ग प्रदर्शनमा छौँ। हाम्रा सुईहरू मुसा दौडे चाहिँ दौडन्छन् अनि आधुनिक कविहरू किन बिलाउन नगरून्? यो जाबो जीवन के हो? यदि चिन्ताले भरिपूर्ण भएर हामीले एकैछिन उभिएर एकरो हेर्नकै फुर्सद पाउँदैनौँ भने साँच्ची नै लोखर्केले सुपारी लुकाउने ठाउँ हेर्न हाम्रो फुर्सद छैन। हामी पैसा पैसा भनी मरिरहेछौँ। घडीले हामीलाई सिकायो कि जीवन व्यापार हो, तर एकागीकृत अभिप्राय होइन। हामी टिकटमा दौडिरहेछौँ। हामी विशालका मुटुको ढुकढुकी सुन्न सक्दैनौँ। यो लेख लेख्दा लेख्दै मेरो कानमा नजिकको घन्टाघरले चार टड्करा प्रहार गर्दछ र टिनटिनाहटले मेरो अफिसको समय सिद्धियो भन्ने असर जनाउदिन्छ। कति मिठोसँग पाठक महाशयसँग कुराकानी चलिरहेको थियो र अरू कति मिठा कुरा गरौँला भने जस्तो लागेको थियो, तर अफसोस मेरो सहकारीहरू सबै फटफटाउन लागिसके। घन्टाघरको राज्यमा मानव मगजलाई यत्तिकै अधिकार छ र 20औं शताब्दीको लेखको नमुना पनि यही हो। धेरै धेरै धन्यवाद।